जस्तो हुनुहुन्छ, पण्डित हुनुहुन्छ उहाँ अहिले।
धन्यवाद। ब्लड डोनर्स सोसाइटी नेपालका केन्द्रीय सल्लाहकार बालचन्द्र आदरणीय पोखरेल सरलाई धेरै धन्यवाद छ। कुशल कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ। यो कार्यक्रम अहिले नवगठित र चाहिँ जुन कार्य समितिलाई बधाई तथा शुभकामनाको अवसर दिनुभएकोमा सिङ्गो आयोजक टिमलाई र आफै पनि एउटा अभिन्न अङ्गको रूपमा आयोजकको रूपमा यो कार्यक्रमको हामी सहभागी हुने अवसर प्रदान गरिदिनु भएकोमा विशेष गरी म आज यस कार्यक्रमको तारतम्य मिलाउने यो कार्यक्रमको एउटा सर्जक र यो कार्यक्रमको नेतृत्वकर्ता एक आज जसका चाहिँ आज जन्म उत्सव परेको छ एकराज बुर्लाकोटी, जो ब्लड चाहिँ डोनर्स सोसाइटी नेपाल चितवन जिल्लाका श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ र यो संस्थामा मात्र होइन, उहाँ यो संस्थाभन्दा धेरै सङ्घ संस्थामा रहेर सामाजिक क्षेत्रमा अतुलनीय योगदान पुर्याउँदै काम गर्दै आइरहनु भएको छ। उहाँका कामहरूको जति नै प्रशंसा गरे पनि कम नै हुन्छ। त्यसैले यस अवसरमा सर्वप्रथम त म उहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र तपाईँका यी कदमहरूका पाइलाहरू सधैँ चाहिँ यस्तै शुभ कार्यमा, यस्तै सामाजिक कार्यमा रहिरहोस्, यही शुभ भाव राख्न चाहन्छु। र दोस्रो कुरा मैले छोटोमा आफ्नो मन्तव्य चुनाउन चाहन्छु। नवगठित जो अहिले टिम बनेको छ, यो टिम यो खैरेनीको ताप र चापबाट जन्मिएको हिराहरूको सङ्गठन हो। विभिन्न सङ्घ संस्थाबाट इस्पात रूपमा जन्मिएर विभिन्न सङ्घ संस्थाहरूमा आफ्नो एउटा छुट्टै स्थापित परिचय बनाउन सफल भएका होनहार होनहार सामाजिक अभियन्ता र होनहार होनहार व्यक्तित्वहरूको यो साझा एउटा सङ्गठन बनेको छ, साझा फोरम बनेको छ। म धेरै खुसी छु। मलाई लाग्छ यति छोटो समयमा यसको अभिभावकत्व ग्रहण गरेर एउटा ऊर्जा दिने अभिभावक सिँगै श्रद्धेय अध्यक्ष एकराज बुर्लाकोटीले जुन यति छोटो समयमा यति व्यवस्थित, यति सुन्दर र प्रशंसनीय मुक्तकण्ठले प्रशंसा गर्ने कामको आज स्वाभाविक रूपमा यो एउटा सार्थकता दिनुभएको छ र यो सार्थकता आज हामी प्राप्त गरिसकेका छौँ। खैरेनीमा एउटा नमुना एउटा सङ्गठन बन्नेछ र कोही एकजना व्यक्तिले पनि ब्लड नपाएर मर्ने अवस्था रहँदैन। यी व्यक्तित्वहरूले तपाईँका जीवनका हरेक चिजहरूमा तपाईँका घरको सारथी बन्नेवाला छ, तपाईँका घरको कुनै आफ्नो परिवारलाई को एउटा सदस्य बन्नेवाला छन्। यी बन्ने महाअभियानमा जोडिनु हुने र उहाँहरूको सहयोग साथ म मेरो संस्थाबाट र मेरो व्यक्तिगत तर्फबाट सधैँ रहनेछ। आशा छ तपाईँहरूको पनि यस्तै सहयोग साथ रहनेछ भन्ने शुभभावका साथ पुनः एकपटक म श्रद्धेय अध्यक्षलाई जन्मदिनको शुभकामना र सँगसँगै नवगठित चाहिँ अहिले जुन टिम बनेको छ, मैले अघि भने हिरा बनेको छ, एउटा ताप र चापबाट जन्मिएका यी होनहार सामाजिक अभियन्ताहरूको सङ्गठनको रूपमा यो बनेको टिमलाई पनि सफल कार्यकालको शुभकामना दिँदै मेरा सारको भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।